हे ब्रो, ये हमारा केरला से हमारा ये ब्रदर।
छेत्री।
बाबुजी।
ब्रोहरू खतरा खतरा जस्तो छ यार, चट्ट लगाएर। Hi everyone, after long time फेरि पनि again welcome back to my another new भ्लगमा है। सो आजको भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। सो आज धेरै पछि फेरि भ्लग सुरु गरेको छु, किनकि आज धेरै पछि होइन तर पनि एक हप्ता जति चाहिँ पुरै ग्याप भयो। एक हप्ता त्यति लङ टाइम छैन, तर पनि पहिला कन्टिन्यूमा भ्लग लगाइबस्ने, कन्टिन्यू एभ्री डे लगाइबस्ने, तर एक हप्ता ठ्याक्कै ग्याप भन्दा चाहिँ अलिकति छोटो टाइम भयो भने धेरै लाग्यो क्या मलाई चाहिँ। सो एक हप्ता चाहिँ पुरै भ्लग आएन। सो अब चाहिँ भ्लग आउँछ कन्टिन्यूमा, किनकि त्यो म बिराम भएको थिएँ त्यसलाई थाहा होला है। अनि अब चाहिँ भ्लगको लागि चाहिँ म चट्ट निस्किरहेको छु। सो अहिले चाहिँ बेलुकाको लगभग कति 5 बजिसक्यो होला। म अघि दिउँसो निस्किन्छु भनेर सोचिरहेको थिएँ, तर दिउँसो चाहिँ के भने सुरुमा त मेरो उता खाना खानु बित्तिकै उता भक्तपुर जाने काम परेको थियो। अनि म भक्तपुर गएँ, भक्तपुर आएर फेरि यता ब्याङ्क जानुपर्ने भयो क्या, एउटा ब्याङ्कमा थोरै त्यहाँ काम थियो, अनि ब्याङ्क गएँ। अनि आएर रुम आएर कामसाम सक्दा त अहिले यतिखेर भयो। त्यो पनि मौसम अहिले चट्ट खुलिरहेछ, हिजो पनि निक्लिन्छ निस्केको थिएँ म भ्लगमा छु भने, तर पानी पऱ्यो क्या। सो अब चाहिँ म चट्टसँगले अहिले चाहिँ अलिकति पानी परेको छैन, पुरै खुलिरहेछ दिनहरू, आकाश हल्का कालो चाहिँ भइरहेछ, त्यो पनि पानी पर्दैन कि भन्ने आशा चाहिँ छ। तर पनि पानी जतिखेर पनि पर्न सक्छ, किनकि बर्खाको समय हो नि त। सो I hope पानी पर्दैन होला, पानी परेन भने बेटर, पऱ्यो भने त अब छाता ऱ्याङ्गर छँदैछ मसँग, त्यो पनि फोनहरू चाहिँ भिज्ने सम्भावना बढी हुन्छ, सो भिज्दैन होला भने। अनि साइकल पनि सो लगभग लास्ट स्याटरडे म बिराम भएको थिएँ, एक हप्ता जति पुरै चलाइएन, अनि हल्का हिजो हल्का चलाएको थिएँ, त यो पुरै उ भइसकेको रहेछ क्या, धुलै धुलो धुलै धुलो भइसकेको थिएछ। अनि हल्का तेल सेल लाएर, अनि त्यो धेरै नचलाएपछि हावा हल्का गएको थियो क्या, अनि हावा पनि लाएँ मैले। सो हावा हाल्दा मलाई 10 रुपियाँ चाहिँ चुन लागिसकेको छ होइन। सो यसको यो अगाडिको त होइन, त्यो पछाडिको चाहिँ हल्का हावा गएको थियो, अनि अलिकति त्यो हावा अलिकति गयो भने चाहिँ अलिकति कुदाउनु कस्तो कस्तो हुन्छ क्या। अनि सो हावासम्म चट्ट लगाइसकेँ। अब चाहिँ म ठ्याक्क यता रानी पोखरीभन्दा यता छु। अब चाहिँ म चट्ट रानी पोखरी हुँदै उता एक ठाउँ जाने सोचिरहेको छु क्या। त्यहाँ चाहिँ त्यो साइकल कुदाउने त्यो रुट छ क्या, मतलब त्यसको एक्ज्याक्ट नाम त थाहा छैन मलाई, जस त्यहाँ छ, मैले हिजो देखिरहेको थिएँ। सो अब म त्यहीँ जान्छु। सो खोला किन एकदम दामी छ। सो भ्लगलाई चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला। Okay, let's start. ल अब चाहिँ लाग्दिउँ है, रात रात पनि परिसक्यो, आशा छ पानी चाहिँ पर्दैन होला भनेर। सो यो मेरो घन्टी पनि पुरै उ भइसकेको छ क्या, यो घन्टी पनि पुरै बिग्रिसकेको छ, तर बन्नु चाहिँ पर्छ। सो त्यो पनि यो सानो बच्छ क्या घन्टी। अनि सो मैले पहिला नै कुरा गरेको थिएँ नि तपाईँहरूसँग एकचोटि, म यो जुन यो फ्रेम छ नि, यहाँ चाहिँ मेरो युट्युब च्यानलको नाम लेख्छु यसमा, र हेलमेटमा चाहिँ नाम लेख्छु भनेर सोचिरहेको छु। कति भइसक्यो त्यो सोचेको, अझै नै पुरा भएको छैन क्या। सो त्यो कहाँ लेख्छ त्यो पनि मलाई केही थाहा छैन। सो म लेख्छु भनेर चाहिँ सोचिरहेको छु। सो लेख्छु होला म है, कुन दिन हुन्छ चट्ट हेरेर बुझेर लेख्छु होला। सो अब चाहिँ म यहाँबाट उता रानी पोखरी निस्किन्छु, त्यहाँबाट उता टुँडिखेल तल्लोपट्टि हुँदै हुँदै, सो मेन हाइवे नै हाइवे हो, सो जान्छु। सो अनि नवीन दाईसँग जान नपाएको पनि धेरै भएको छ। अनि आज चाहिँ म बेलुका बेलुका धेरै रुममा बस्दा बोर पनि लाग्यो, अनि हिँडेको क्या। सो म भयो भने भोलि चाहिँ नवीन दाईसँग जान्छु होला, दाईसँग कुरा नगरेको पनि धेरै भइसक्यो। सो दाईलाई धेरै सम्झिरहेको छु है दाई, दाईसँग साइक्लिङ जान नपाएको धेरै भएको छ। अलिकति अस्ति म धेरै विक भएको थिएँ क्या। सो खोइ के भयो भयो यार, विक भनौँ कि के भनौँ त्यो अब केही थाहा छैन मलाई। ल त भ्लग चाहिँ आसनहरू इन्जोय गर्दै जोडिराख्नु होला। ल है ल, अहिले चाहिँ म चट्ट टुँडिखेल तल्लोपट्टि छु है, टुँडिखेल चट्टै माथिल्लोपट्टि। सो टुँडिखेल बनाएको चाहिँ धेरै भइसक्यो यार, कति महिना भइसक्यो, तर पनि अझै सकेको छैन क्या। चट्ट बन्द गरेर चौर सौर पुरै रोपिरहेछ। सो I hope दामी बनाइरहेछ होला यार, बाहिर बाहिर हेर्दाखेरि त कहिले सक्छ थाहा छैन। सो ल यो तरिकाले गइरहेको छु ल म चाहिँ। पानी चाहिँ पर्न लागिरहेछ, आकाश हल्का धुमेर कालो भइरहेछ, आशा छ पानी चाहिँ पर्दैन होला। अनि अगाडिको भ्यू चाहिँ यस्तो देखिरहेछ है। अलिकति साइडबाट जानुपर्छ, मेन हाइवे हो नि त। सो यहाँ बसहरू, लोकल बसहरू, टाढा टाढा जाने गाडीहरू सब कुदिरहन्छ हुन्छ क्या। अनि सो जाम लागिसक्यो, केयरफुल भएर जानुपर्छ बिस्तारै है। जाम परिसक्यो, बिस्तारै जाँदा खुलिसक्छ भन्ने आशा गरौँ है। ओ पुरै चौरहरू रोपिरहेको छ जस्तो लाग्छ क्या, आधी चाहिँ पुरै हरियाली छ, तर आधी चाहिँ हिलो हिलो भइरहेछ क्या। सो त्यही भएर त्यो चौर लगाइरहेछ जस्तो लागिरहेछ मलाई चाहिँ। I hope हो के गर्छ यार, कहाँबाट कहाँ लिन्छ यार। ल कस्तो जाम छ यार, त्यहाँबाट यहाँ पनि 10 मिनट जति लागिसक्यो यार। अझै नि जाम, आमा, कहाँसम्म जाम हो नि यार। बिस्तारै दाइ, बिस्तारै बिस्तारै बस। है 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 है, एकछिन वेट गरौँ ल। म चाहिँ यतैबाट लाग्थेँ, उताबाट धेरै जाम भयो। एकजना ब्रदर त दिदी म थोरै सुन्ने भएन उहाँले, जान्छु। ल म चाहिँ चट्ट लगाएर यहाँ एउटा पुलमा आइपुगेँ है। यो चट्ट यो चाहिँ दुईवटा वे छुटेको छ, दुईवटा लेन छ है। अनि यहाँबाटको भ्यू चाहिँ यो खोलाको यस्तो दामी देखिरहेको छ नि चट्ट लगाएर। तर पुरै खोला चाहिँ धमिलो छ, सो पानीहरू परिरहेछ नि त, अनि धमिलो छ। सो यो साइड साइडमा कस्तो दामी तरिका हिँड्ने जस्तो छ क्या है, चट्ट लगाएर। सो अब चाहिँ यो पर परमा त्यो पछि व्यवस्थित गरेपछि अलिकति दामी हुन्छ है। ल म जान्छु भन्ने ठाउँ चाहिँ यहाँबाट यता साइड पर्छ क्या, यो खोलादेखि उता उता पर्छ। सो म चाहिँ त्यता जान्छु है। हिजो म त्यता गएको थिएँ, त्यहाँ चाहिँ दामी त्यो साइकल कुदाउने रुट छ क्या। रुट भन्दा त्यस्तो ठुलो छैन तर सानो छ, तर त्यो खोइ त्यसको नाम एक्ज्याक्ट नाम चाहिँ थाहा भएन मलाई, जे होस् त्यहाँ छ क्या। सो हिजो चाहिँ मैले यता परबाट उता परबाट घुमेर ऊ यहाँ परबाट जस्तो साइकल भित्र हुलेको थिएँ, ऊ परबाट साइकल हुलेको थिएँ। सो हिजो चाहिँ मान्छेहरू थिएन, पानी परिरहेको थियो, तर आज चाहिँ हिँड्ने मान्छेहरू धेरै छ। सो हेरौँ साइकल लानु दिन्छ दिँदैन होइन, तर दिनु चाहिँ पर्ने हो I think. तर यो चाहिँ खास चाहिँ हिँड्ने वे मात्र बनाएको हो नि त त्यो मनुवाहरूको लागि, त्योहरू दिँदैन होला जस्तो लागिरहेछ। I hope दिन्छ होला, दियो भने बेटर, दिएन भने त अब के भन्नु र होइन। तर सो साइकल त्यो कुदाउनु त्यहाँ छ, त्यही भएर मलाई चाहिँ I think यस मलाई दिन्छ जस्तो लागिरहेछ। सो दिनु चाहिँ पर्ने हो है। ल त गएर तपाईँहरूलाई म त्यहाँ देखाउँछु, दामी तरिकाले घुमाउँछु है त है। ल लास्ट भ्यू यस्तो दामी देखिरहेछ नि, कडक देखिरहेछ है। अब चाहिँ के भयो भने यो बेलुका बेलुका सिजन पनि भयो नि त, अनि हावा पनि कस्तो सर चलिरहेछ क्या, गर्मी छ नि त सर। ल त म तपाईँलाई फुल देखाउँछु अब गएपछि है। ल अब चाहिँ जे जस्तो भए पनि चट्ट लाग्थ्यौँ होइन। फेरि पछाडिबाट आएर टुइँ दिबाट आउँछ र फेरि चाकहरू बाङ्गिने गरिदिन्छ है फेरि। आहा, हाम्रो चाचाजीले त कहाँबाट चढाएछ अरे साइकल। सो यता यता चाहिँ के यो साइकलको लेन पनि छुट्याएको छ, दामी लाग्छ क्या यता चाहिँ, साइकल सर लान सकिन्छ नि त, अलिकति सेफ हुन्छ है। सो त्यही भएर साइकलको लेन पनि छुट्याएको छ, अलिकति दामी लाग्छ मलाई चाहिँ यता यता चाहिँ हल्का। तर अब चाहिँ बेलुका बेलुका भयो, अनि अफिस टाइमहरूको पनि, अफिसहरूको स्कुलहरूको छुट्टी हुने टाइम हो नि त, अनि जाम चाहिँ एकदमै लाग्छ हुन्छ क्या जाम चाहिँ। यो गाडीमा यतैबाट जानु खोज्दैछ, अहिले म गएर त्यहाँ पेल्छ सक्छ क्या। ल चट्ट लगेर त्यो खोलाको किनार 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 अझ दामी हुन्छ है त भाइब्स है। रुममा बस्दा बस्दा कस्तो लाग्छ क्या फेरि, अस्ति हल्का बिराम भएको थियो अनि हल्का इनर्जीलेस जस्तो पनि भइरहेछ। अब फेरि इनर्जीलेस भयो भन्दैमा त्यसरी बसिराख्ने कुरा पनि आउँदैन नि त। ओहो गाडीहरू त आएको आएको भइगयो त फेरि, म कट्नुपर्ने तल्लोपट्टि, यता अर्कै लेनमा छु म, कहाँबाट कटौँ। धन्यवाद दाइ, धन्यवाद धन्यवाद धन्यवाद, मनबाट धन्यवाद। कोही कोही मान्छेहरू यस्तो हुन्छ क्या भनेर प्रशंसा पनि गरिदिउँ न होइन त्यो मान्छेको। ल दाइ तपाईँलाई धेरै धेरै धन्यवाद होइन। त्यत्रो गाडीले नरोकेको त्यो दाइले चट्ट रोकेर जाऊ जाऊ भनिदिएर हो नि त। मुरी मुरी धन्यवाद तपाईँ थैलै मबाट। ल अब चाहिँ म हिजो कहाँबाट छिरेको थिएँ भने, हिजो पनि म आएको थिएँ, तर कस्तो पानी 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 भयो क्या, अनि सो भ्लगै बनाउनु पाइनँ मैले। ल अहिले म चट्ट त्यो खोलाको भित्र चाहिँ छिरिसकेको छु। यहाँ त्यस्तो तर खोला पनि गनाएको छैन अहिले चाहिँ, सबै बगेर जान्छ नि त, अनि खोला पनि हल्का गनाएको छैन अहिले चाहिँ। धमिलो फोहोर जस्तो देखे पनि गनाएको चाहिँ छैन क्या, खोला चाहिँ यस्तो धमिलो छ नि फेरि। ल अहिलेको नजारा चाहिँ यस्तो छ है, चट्ट लगाएर उता उता मान्छेहरू सबै यो इभिनिङ वकमा चट्ट वक गरिराख्नु भएको छ। अनि म चाहिँ चट्ट आज भिडियो गर्दै सट्ट निक्लिन्छु भनेर सोचेर चाहिँ निक्लेको म।
निक्लिरहेको छु। सो यहाँ चाहिँ एकजना दाइले चाहिँ पर साइकल चट्ट वास गर्दै हुनुहुन्छ क्या, GTA ब्रान्डको साइकल। ल अब चाहिँ म यहाँबाट चट्ट अलिकति उता जान्छु, जुन म हिजो जान्छु भनेर सोचिरहेको थिएँ नि त, हो त्यहाँ जाने हो चट्ट है त। ल अब चट्ट उता उता पनि लगिदिउँ है सट्ट तरिकाले। तर मान्छेहरू हल्का हिँडिराख्नु भएको छ, उहाँहरूलाई पो हल्का डिस्टर्ब होला कि जस्तो लागिरहेछ। सो डिस्टर्ब नहुने तरिकाले लानुपर्छ बिस्तारै है। तर हल्का क्यामेरा हल्लिन्छ होला, त्यही भएर म हल्का उठेर गइदिन्छु है त। पुरै च्यातिरहेको छ त यार प्लास्टिक त, बेको टेन्ट जस्तो बनाइराख्नु भएको छ त यहाँ त। के हो यहाँ त हाट बजार पो लाग्छ क्या हो? हो त रहेछ यार, हाट बजार पो लाग्दो रहेछ। ए यस्तो पो यहाँ त, यहाँ चाहिँ हाट बजार पो लाग्दो रहेछ यार है। म थाहा नै थिएन, म त यो त घुम्ने एरियालाई भनेर सोचिरहेको थिएँ, त्यो पनि हो प्लस ऊ पनि रहेछ क्या। सो दामी लाग्यो। आमा यहाँ त खतरा रहेछ नि त अनि केटाहरूको गर्ने ठाउँ यार, पुरै जक्सन रहेछ नि त यहाँ त। ए ल खतरा, ए साइकल यहाँ चौरे चौर क्या, चौरमा एकछिन बस्थ्यौँ कि क्या हो। दामी यार परको भ्यू त यार, टक्क त्यो पोखराको त्यो ऊ जस्तो देखिरहेको छ यार है। देखिन। तर यहाँबाट मैले 0.5बाट बनाएको थियो, त्यस्तो बेटर देखिँदैन, तर म यहाँबाट चाहिँ दामी देखिरहेको छ। केटा टन्नै रहेछ नि त छन चाहिँ। ए ल म आउनु खोजेको ठाउँ चाहिँ यही हो, केटाहरू धेरै रहेछ टन्नै। ल म चट्ट आउँछु भन्ने ठाउँ चाहिँ आइपुगेँ है। ठाउँ चाहिँ यो हो, यस्तो दामी छ नि यो चाहिँ, चट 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 तरिकाको। सो तर हाने केटा चाहिँ धेरै छ, मसिनो भाइहरू पनि खतरा खतरा छ। आमा ल खतरा खतरा हान्दैछ यार, खतरा भयो खतरा, हान हान हान। तर हिजो चाहिँ मान्छे, हिजो चाहिँ पानी परिरहेको थियो र थिएन एकजना पनि, आज टन्नै छ मान्छेहरू है खतरा तरिकाले। तर उता विदेशी जस्तो छ यार। ल खतरा छ ल। म नि तर यस्तो खतरा चाहिँ हान्दिनँ, तर नर्मल हान्छु म चाहिँ, किनकि हिजो हल्का मात्रै हानेको, फर्स्ट टाइम हो, डर आयो भएर लड्यो भने त फेरि यहाँ त फेरि कस्तो यो ऊ हो क्या, यो मतलब यो पुरै यो पिच गरेको छ क्या, त्यही भएर खतरा छ। ल के भयो अरे भाइ?
रोनाल्डो रिटायर भयो। तपाईँ भ्लगर हो?
दाइ भ्लगर हो।
भ्लगर हो?
अलिअलि भाइ, हान त भाइ, हान त ल।
भ्लगर हो दाइ तपाईँ?
हो भाइ, हो हो। के छ?
ठिक छ।
खतरा हान्छ यस्तो।
अनि बच्चाले हानिदिन्छ।
हुन्छ।
यसलाई के भन्छ भाइ?
यसलाई contract
Pump track, pump track.
के भन्छ?
Lalitpur pump track.
Pump track.
अँ।
ए पम्प ट्र्याक भन्छ, मलाई थाहा नै थिएन यो।
ल फर्स्ट टाइम हो।
उयो येल्लो टी सर्ट लाउने म्यानुअल, म्यानुअल, म्यानुअल
म्यानुअल। यो भाइ त खतरा हान्दो रहेछ नि।
बवाल हानिदिन्छ यसले त। तपाईँको भ्लगको नाम के हो?
प्रो आर ब्लक 07।
प्रहार।
के छ त?
यो दाइले पनि ल खतरा हान्दो रहेछ।
प्रहार, प्रहार।
प्रो आर, प्रो आर, प्रो आर, PRAR VLOGS। खतरा हान्दो रहेछ त भाइहरू त अनि।
जम्प त हानिदिन्छ अनि यसले।
ल
मान्छे सुतारै गडाइदिन्छ तिनजनालाई।
यसले तिनजना चारजना जति सुताएर कटाइदिन्छ।
म यहाँ यो ब्ल्याक त के भयो?
अँ,
चारजनालाई झापड दिन्छ यसले।
ल कटाइदियो भने चाहिँ यसले अनि
यो
ल भाइले खतरा हान्छ। ल म नि अब चट्ट हल्का हान्छु, तर म चाहिँ फर्स्ट टाइम है, कस्तो डर लागिरहेको लड्यो भने फेरि गयो फेरि है त। ल लड्यो भने कस्तो मजा आउँछ भाइ यहाँ? अँ
सिकिहाल्छ, लडेपछि सिक्छ।
लडेपछि सिक्छ, कस्तो कस्तो हानिदिरहेको छ यार। ल म नि अब चट्ट बिस्तारै हानिदिन्छु सुरुमा चाहिँ है, फर्स्ट टाइम हो, फेरि लड्यो भने गइन्छ त होइन भाइ?
लडिन्छ नि,
चान्स छ लड्नको चान्स छ।
किन झुटो बोल्नु होइन, फर्स्ट टाइम त लड्यो।
लड्ने चान्स छ।
तर
राम्ररी चलाउनु न।
ल के भयो भाइ?
छ नि तपाईँ यताबाट गयो भने तपाईँको साइकल अर्को साइकल ठोकेर घाइते हुन सक्छ नि क्या।
अँ अँ
त्यसैलाई तपाईँ यस्तरी हुनु, यो बिचबाट गयो भने यसरी जाने है, अनि यसरी घुम्दै घुम्दै उताबाट उताबाट अनि फेरि यसरी घुम्दै।
अँ कसरी यस्तो यस्तो जाने अनि आउँदा?
अँ यो उता छ नि, उ त्यो सोलो त्यो भनेको लेखेको थियो नि, हो त्यसको तल त्यहाँको उताबाट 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 घुम्दै घुम्दै अनि यताबाट यसरी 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 फेरि अनि बिचबाट यसरी अनि यसरी यसरी फेरि यो बिचबाट जानु मन छ भने यताबाट सिधै यताबाट यसरी यस्तो।
अँ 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 यहाँ ए यस्तो यस्तो ए अनि फेरि त्यस्तो है, अनि फेरि त्यहाँबाट यस्तो घुम्ने।
अँ अँ यताबाट गयो भने फेरि स्पिडमा हुन्छ नि त, अनि ठोकेर तपाईँ नि घाइते, मान्छे नि अरू अरू।
ए ए ए अँ अँ ल भाइ धन्यवाद भाइ। ल
चलाउने साइकल मैले देखेँ।
Oh man, you are white. I'm very white, yeah.
ल कहाँ अनि उल्टो बाटो आइएछ नि त यार। हो लड्यो भने चाहिँ फेरि मजा आउँछ है फेरि यहाँ चाहिँ खतरा छ नि त। या या
दाइको भ्लगको नाम चाहिँ मैले बिर्सेँ।
Pro R block 07
Block Z7.
Pro R Pro R
Prohar block 07.
PRAR
R
PRAR
ए बुझ्यो, अब चाहिँ
Prohar block 07.
Pro R PRAR
Prohar
Pro R
यति मात्र आइहाल्छ मिस्टेक भन्नु।
युट्युबर हो,
BLOGS 07
YouTuber
दादा राजकुमार चिनेको छ?
छ भाइ। भर्खर साइकल किनेर सुरु गरेको मैले 3 महिना जति भयो होइन।
राजकुमार कहाँबाट हो?
अरू ठाउँबाट
त्यस्तै लाग्यो राजकुमारलाई पनि टिकटकमा यस्तै देखाएको यस्तो छ। भेट्नु भएको छ?
कतिमा किन्नुभयो?
नाम
दाइको उ त्यो चाहिँ नाम चाहिँ थाहा पाएँ, तर नम्बर चाहिँ कति हो बिर्स्यो।
Prohar Prohar
Pro R block 07
block 07.
दाइको कस्तो नाम, कस्तो गाह्रो।
Prohar
गाह्रो लाग्यो भाइ?
चलाउन मलाई पनि चलाउन छ क्या।
Prohar 06.
दाइ मगर तामाङ के हो? मगर मगर त
के जस्तो लाग्छ
लिम्बू चार
भाइ? म अझै के थरी भनेको क्या,
तपाईँ
गेस गर्ने।
गेस गर।
मगर
यो भाइ मिलाउँछ भाइ, गेस गर त।
मगर
फलप खायो भाइ तिमीले?
ल तामाङ
छेत्री।
ए बाबुजी छेत्री जस्तो देख्छ त
हाइड्रोलिक उडेको दाइ, दाइ हाइड्रोलिक उडेको
लिम्बू शेर्पा त्यस्तो जस्तो आँखा देख्छ है।
अँ भाइ हो भाइ, कसो देख्छ अरे?
लिम्बू तामाङ त्यो जस्तो देख्छ।
हो र?
र मगर
राई हो भाइ, राई। भाइ के थरी हो?
POPR होइन दाइ?
PRAR भाइ, AR
अनि अगाडि त्यति मात्र सर्च गर्दा आउँछ।
त्यति हो। PRAR block 07।
PRA block Z7.
कतिमा किन्नु भयो?
गेस गर
म त गेस गर्नु आउँछ।
50,000
भाइ, गेस गर।
20
20,000
म 30,
50
म 30 भन्छु।
1 लाख
म 20
होइन भाइ,
कति
कति भन्नु?
30,000 30।
30,000।
30 त मैले भनिदिएँ, 30 मैले भनेको थिएँ त।
भाइले गर्नु
35 त मैले कति
भन भाइ। भर्खर हो भाइ, 700।
भन न 700।
ल भाइ जाऊ जाऊ जाऊ।
के 700 त
मेरो 41
सब्सक्राइबर भाइको 41। के छ नाम?
एचएन सुरज भ्लगरलाई चिन्नुहुन्छ?
कसै
एचएन सुरज भ्लगरलाई
भिडियो चाहिँ हेर्छु,
म पनि
भयो नि जाने धेरै जस्तो चाहिँ।
बब्बाल
अफरोडिङमा नि गएको थियो अस्ति हामी गएको थियो बल्खुतिर, उतै त्यस्तैतिर गएको।
दाइले ट्रेल हान्नुहुन्छ कि हुन्न?
हान्दिनँ। यहाँ त फर्स्ट टाइम हानेको आज,
ट्रेल
हान्दिनँ भाइ म। साइकल किनेको भर्खर 3 महिना।
कति कति दिन भयो साइकल किन? महिना अथवा 3 महिना?
अँ त्यो साइकल किने, यो साइकल त सिकेको भाइ मैले।
फर्स्ट टाइम यही साइकल किने।
कहाँबाट किन्नु भयो?
अँ किनेर सिकेको यहीँ ललितपुर
कुन ठाउँबाट? ललितपुर मतलब?
कृष्ण साइकल स्टोर
ए कृष्ण साइकल स्टोर त कहाँ?
कृष्ण त थाहा छैन, पिङ्की साइकल स्टोर थाहा छ, प्रकाश थाहा छ,
प्रकाश छ।
लगनखेल।
जोनी साइकल स्टोर थाहा छ,
यो त्यहाँबाट
लगनखेल
अँ
30,000मा
उहाँ माथि हो, रोडै रोडको यता साइडमा ग्याप छ अन्त मन्दिर जस्तो नि छ हो।
अँ अँ त्यो उता त्यो एउटा स्तूप जस्तो छ नि, अँ हो, त्यसको तल्लोपट्टि।
मन्दिर जस्तो, त्यो बौद्धनाथ जस्तो उता हल्का अगाडि होइन?
अँ थाहा छ है, भइरहेछ भाइ।
ए त्यहाँ त मलाई थाहा छ। के भ्लग बनाउनु भइरहेको हो? ल hi hi hello,
यो चाहिँ स्पिकर है।
अँ अँ ल धन्यवाद भाइ।
सब्सक्राइब this दाइ च्यानल. ओके,
गो।
अँ भाइ, यो भाइले खतरा हान्दो रहेछ यार।
यो भाइ गोप गोप गर्छ नि त दाइ भिडियोमा गएर।
I am Messi fan, you are कसको fan? I don't care.
के भाइको नाम?
Hi, my name is Sujan Chhetri.
Sujan Chhetri.
Yeah,
Niman भाइ त छेत्री जस्तो देखिँदैन त अनि।
Chhetri नै हो।
पक्का हो नि? मम्मी के थरी हो?
Mummy, I don't like this.
ए हो। ल भाइ म एक राउन्ड हानेर आउँछु, मजा आउँछ, फर्स्ट टाइम हानेको।
Okay, go to go.
जाऊ भाइ जाऊ। ल भाइ अघि अघि म पछि पछि आउँछु है। भाइ तलबाट गयो। वेट। ला फोन त। ल आउनु भाइ, आउँदैछ भाइ। ए जानु जानु, म त बिस्तारै फर्स्ट टाइम हो, अलि प्रो होइन नि त। जाऊ भाइ, हान हान हान।
Okay bro.
अँ
सानोतिनो छोटा मोटा भ्लगर
भर्खर
नै होइन नि, क्यामेरा यहाँ फोटो खिच्नु राखेको, खिच्ने अन गरेर।
मान्छे नि भाइ। अँ अनेस के हो नाम?
ठिकै छ, म आउँछु म।
Anshuman Rajan.
अँ Oh, nice to meet you यार।
Thank you.
मेरो पनि YouTube channel MTV rider 001, rider 01 00 001।
MTV 01 001, MTV rider 001।
अँ धेरै वर्ष इन्स्टा हो।
कति भयो? कति महिना वर्ष?
दिन
ए दिन? ए ए ठिक छ ठिक छ।
पानी छ, पानी छ, पानी।
पानी छैन यार,
ए गरिबको सलमान खान कहिले साथी त
गाउरी खेत मलाई थाहा छैन।
गरिबको सलमान खान
दाइको छ यत्रो हनुमानको गढी।
कुन हो? अगाडि पछाडि, पछाडि अगाडि हो?
यो अगाडि त्यो पछाडि।
ल ठिक छ।
नाम भन्नु त दाइ युट्युबको?
Pro R block 07
PR vlogs, PR vlogs 07।
07। अँ
Okay. ओ ओ ओ
तर पानी पर्न थाल्यो यार अब चाहिँ। ल भाइ बाई। Okay bye okay. ल आएर फर्स्ट टाइम हानेको, तर अब चाहिँ कस्तो कस्तो भइसक्यो है। यहाँ परेको चाहिँ कस्तो दामी, पुरै अँधेरो भइसक्यो क्या अब चाहिँ पुरै। अब चाहिँ पानी पर्ला पर्ला जस्तो भएछ भने पनि पानी पर्न थालिसक्यो है भाइ। हो नि, कस्तो लजाएको यार भाइ त। ल पानी पनि थालिसक्यो, अब चाहिँ म यसो सटो गरेर चाहिँ चट्ट म जान्छु है।
मेरो साथी हो, यस्तो खान त्यहाँ राखिरहेको छ।
माइक यहाँ छ।
कपडा हेर्नुहोस्, हेर्दा होइन।
कस्तो अनुहार चलाएको भ्लग बनाएको हौ,
हो नि।
यस्तो यस्तो भ्लगरहरू चाहिँ यस्ता छप्रीहरूसित चाहिँ यस्तो डरेर बस्नु होला। मासलाई भिडियो बिगार्छ,
ल हुन्छ हुन्छ।
झनै भिडियो बन्छ।
ल अब चाहिँ एक राउन्ड हान्छु, हुन्छ छोडिदिन्छु हुन्छ।
भिडियो अफ गरौँ न।
राम्रो सब्सक्राइब गर्नु होला यो दाइको पुरानो यो अनुहार नपरे यो
यो भिडियो चाहिँ अब यसो के भन्ने, हेर्ने मान्छेलाई राम्रो लाग्छ, त जस्तो कबाडीले भने फाइदै पर्दैन नि। ल हाई हेलो, ए तिमी त्यति राम्रो छैन कि अहिले हेर्नलाई, हाई हेलो गर भनेको।
अनुहार नपरे भनिन्छ अब के भन्ने
अनि ल हाम्रो राइडर, ल जाऊ, के दौडिजाऊ क्या पछाडि?
ल म एक राउन्ड हान्ने आउँछु। होइन नआउ नआउ। ल ए लड्यो भने चाहिँ फेरि गइन्छ होइन। ल ल भाइ ल।
ल गाइस, फेरि पनि एकपल्ट आइसकेको छु नयाँ भ्लग लिएर होइन। मेरो साथीसित ऊ चाहिँ अब यो भ्लगर होइन, टक्क नयाँ दामी भ्लगर। ऊ हाम्रो एउटा भाइले हान्दैछ स्टन्ट चाहिँ होइन। ऊ हेर्नुहोस् मासँग यस्तो यस्तो राइडरहरू छ होइन। हाम्रो चाहिँ यो पुरा राइडिङ ग्रुपहरू छ। टक्क लाएर केटाले हान्छ, अब हान्छ हान्छ, मलाई चाहिँ नहान्नु है, उसले मलाई चाहिँ ठोक्ला जस्तो छ होइन। राइडिङहरू चाहिँ बबाल बबाल हान्छ केटाले होइन। ओ अलिकति यस्तो बच्चा जस्तो पारामा त देखा होइन। ए हाम्रो चाहिँ अर्को राइडर छ यहाँ। हे ब्रो, ए हमारा केरला से, हमारा ये ब्रदर केरला से आए। और एक हमारा ये फिल्म ये कौन से देश से आए मेरे को भी नहीं पता। वो देखो वो विली मार रहा है वैसे। हाँ, वो हमारा एक दोस्त और है। अब ऊ चाहिँ इङ्ग्लिस बोल्छ भने एकजना हिन्दी बोल्छ होइन, त्यसैले धेरैले बुझ्न सकिन्न। तपाईँ पनि इच्छुक हुनुहुन्छ भने पम्प ट्र्याकमा आउनुहोस् होइन। यो चाहिँ हाम्रो ललितपुरमा रहेको पम्प ट्र्याक हो। ललितपुर सुन्नुभएको होला तपाईँले ललितपुर पम्प ट्र्याक भन्ने चाहिँ। यो चाहिँ चलिरहेको हिमालयन ट्र्याकबाट बनेको होइन। ए यहाँ चाहिँ मेरो भाइ छ।
हेलो।
यस्तो दामी छ, कोही केटीहरू जस्तो मिल्छ भने मिलाइदिउँला म पनि होइन। अर्को हाम्रो साथी चाहिँ ऊ चाहिँ अब नयाँ नयाँ साइकल लिएर हिँडेको छ, हिरो
हिरो त होइन यार।
उसको हिरा हिरा बेटै भन्ने खालको छ ऊ चाहिँ होइन। टक्क साइकल चाहिँ दामी दामी खालको छ, 29 इन्चीको साइकल रहेछ दामी।
ल आज फर्स्ट टाइम आएर यहाँ पनि हान्यो होइन, तर मजा चाहिँ एकदम मजा आउँदो रहेछ। सो रुटमा हेर्नु न कस्तो दामी देखिरहेछ क्या। अझ उता उपरको मन्दिरहरू, उता पूजाहरू हुन थाल्यो। ल त, तर अब चाहिँ चट्ट अलिकति पानी पर्न थाल्यो क्या। सो भरे पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ। सो अब चाहिँ म फर्किन्छु है त। जाऊ भाइ जाऊ, हान हान हान, जाऊ जाऊ जाऊ, देखाइदियो भाइ जाऊ। अँ भाइ जाऊ भाइ जाऊ, तिम्रो जाऊ जाऊ। ल भाइले पनि खतरा हान्छ, तर ऊ साँच्चै याङ्गो राइडर रहेछ। सो है भाइहरूले खतरा खतरा हानिदिन्छ यार। ल ल ल ल हो भाइ हो, लड्छ है भाइ, लड्छ लड्छ। ल भाइले खतरा हान्छ। ल अब चाहिँ म नि चट्ट फर्किन्छु होइन। फर्किन मलाई सायद त्यहाँबाट 10-15 मिनट जति लाग्छ होला। जाम परेन भने, जाम पऱ्यो भने त फेरि त्यस्तै त्यस्तै हो। ल त अब चाहिँ म पनि फर्किन्छु त। Thank you for watching this video. Vlog के कस्तो लाग्यो like comment share and subscribe गर्न नबिर्सनु होला। हस् त बाई, टेक केयर।